छ तिम्रो साथ पाउनलाई। हो भन्न के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई। मलाई मन छ तिमीसँगै चोखो माया लाउनलाई। मुटु चुडिन्छ भन्ने थाहै थिएन, जीवन रुनेछ भन्ने यादै रहेन। पिरतीको गोधुलीमा सजाएर राख्दा, पिरतीको गोधुलीमा सजाएर राख्दा, हृदयको पानाभरि सम्हालेर राख्दा, मुटु चुडिन्छ भन्ने थाहै थिएन। हो तिम्रो कुरा कसरी पत्याउने, झुटो बोलेर फेसबुकमा सताउने, बिहे भएको छ मलाई त थाहा भयो, बिहे भएको रहेछ। आजकल त फेसबुकमा सबैले झुठो बोल्ने चलन रहेछ। देउरालीको चौतारीमा पिपल एक्लै भयो, मनको माया खोज्दा खोज्दै आधा उमेर गयो। के पर्यो कान्छाको पुरा नाम, मन मिल्यो भने मायालाई। के पर्यो कान्छाको पुरा नाम, मन मिल्यो भने मायालाई। बेडुपाको बारमासा, बेडुपाको बारमासा, नरनका फल पाक्यो चैता मेरी छैला, ओ नरनका फल पाक्यो चैता मेरी छैला। अरे रे रे बेडुपाको बारमासा, नरनका फल पाक्यो चैता मेरी छैला। पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो। एक थुङ्गा तारा टिप्न भन्छौ आकाश पुग्नु पर्दैन, एक दाना मोती झिक्न सागरमै डुब्नु पर्दैन। भन्छौ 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 काठमाडौँ नै काफी छ नि। तिमी आयो मधुमास आयो, मेरो जीवनमा मेरो यौवनमा। यस्तो यस्तो टाइपको पुरै चाहिँ आएन।
पुरै सम्झना किनभने नमस्कार, म तुलसिंह रणपछाए, तपाईँ हेर्दै हुनुहुन्छ लेक बेसी मिडिया जो अमेरिकाबाट सञ्चालित छ र आज पनि फेरि अर्को रमाइलो अन्तर्वार्ताको साथमा म उपस्थित भएको छु र हामीले हर कलाकार र विभिन्न सर्जकहरूसँग कुराकानी गर्ने गर्छौँ र विभिन्न भिडियोहरू लेक बेसी मिडियाबाट प्रस्तुत गर्दै आएका छौँ र हामीले योभन्दा अगाडि खुमन अधिकारी र कला लम्सालसँगको रमाइलो कुराकानी प्रस्तुत गरेका थियौँ र धेरैले मन पनि पराउनु भएको थियो। लगतै मैले लेटेस्टको कुरा गरेको हुँ र आज पनि म त्यस्तै गायिकाले लिएको छु। हिजो नेपाली गीत सङ्गीतमा हिजोदेखि अनवरत रूपमा अहिलेसम्म गीत गाइरहनु भएको छ, सबैको मन जित्नुभएका छ, धेरै गीतहरू उहाँका चर्चित पनि छन्। हो त्यस्तै लोकप्रिय गायिका आज हामीसँग हुनुहुन्छ। लेक बेसी मिडियाको यो विशेष कुराकानीमा यहाँलाई स्वागत छ। रिता के.सी.जी हुनुहुन्छ।
हजुर धन्यवाद र लेक बेसी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार।
कस्तो चल्दैछ दिनचर्याहरू गीत सङ्गीतको बताइदिनुहोस्।
हजुर, त्यही हो, गीत सङ्गीतको अब दिनचर्या भन्नुपर्दा रेकर्डिङहरू होइन, अनि कार्यक्रमहरू, अनि केही मिटिङहरू, यस्तै मिडियामा इन्टरभ्यूहरू होइन, यसरी नै बितिरहेछ।
हजुर। मिटिङ पनि भनिहाल्नुभयो।
हजुर
अहिले त लोकदोहोरीको एउटा पर्व भनौँ न होइन, अब पोखरामा 6, 7, 8 गते चल्दै पनि छ।
हजुर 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 हजुर।
अब के छ, तपाईँ पनि त्यसमा आउने केही त्यस्तो प्लानिङ छ?
त्यस्तो प्लानिङ त छैन। हुन त म पनि यही सङ्गीतकै होइन, यही फिल्डकै व्यक्ति हुँ, मिलेसम्म म जान्छु।
हजुर हजुर।
तर अब केही पारिवारिक कामहरूले गर्दा मिल्दैन होला होइन। तर अब हामी यहाँ बसेर पनि हाम्रो पूर्ण समर्थन छ, राम्रो होइन हाम्रो होइन राम्रोले जित्नुहुनेछ भन्ने मेरो पूर्ण समर्थन पनि छ होइन।
ओ,
र
जसले जित्नुहुन्छ उहाँ नेपाली लोकदोहोरी क्षेत्रकै त्यसकै प्रवर्धनको लागि, तर विकासको लागि जित्नुहोस् जित्नुहोस्।
हजुर, जित्नुपर्ने व्यक्तिले नै जितोस् यही कामना छ। र हाम्रो तर्फबाट, हामी गायक गायिका सम्पूर्णको तर्फबाट पूर्ण शुभकामना अग्रिम यही चाहन्छु।
यही चाहनुहुन्छ। अहिले बजारमा धेरै गीतहरू आइरहँदा तपाईँको कुन चाहिँ गीत अहिले बजारमा छ?
हजुर। हुन त मेरो गीतहरू आइरहेको हुन्छ, मैले आफू सँगसँगै थुप्रै अरूहरूको गीतहरूमा स्वर पनि भर्ने गर्छु। चलचित्र, लोक, आधुनिक होइन, हरेक विधाको गीतहरू गाउने भावनाले।
हजुर हजुर हजुर। हुन त मैले अघि लोकदोहोरी गायिका भनेको छु होइन, अब एज अ गायिका होइन सबै खालको गीत गाउने।
हजुर, सबै गाउँछु म। विशेष त म पार्श्व गायन, चलचित्र गायनदेखि आएको व्यक्ति हुँ होइन।
ओहो।
तर पछि आएर मैले सबै दर्शक श्रोताको मागले हजुरको भोइसमा सबै किसिमको गीत सुन्न मन छ भनेपछि मैले बिचका गीत, लोक सबै।
भनेपछि आज लेक बेसी मिडिया हेरेर बस्नु हाम्रो दर्शकले सबै आइटमको गीतहरू, सबै प्रकारको गीतहरू रिताजीबाट सुन्न पाउनुहुनेछ।
अवश्य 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 सुन्नुहुन्छ हजुर।
एकदम यो खुसीको कुरा है।
र भर्खर रिलिज भएको चाहिँ हजुरले भने जस्तै मेरो गीत के पर्यो कान्छाको पुरा नाम होइन, यो गीत मेरो रिलिज भएको छ। शब्द रहेको छ धनवीर पुन, सङ्गीत दीपक शर्मा। र मेरो आफ्नै युट्युब च्यानल रिता के.सी सर्च गरेर यहाँहरूले सब्सक्राइब गरिदिनुहोस्, हेरिदिनुहोस्, सुझाव सल्लाह दिनुहोस्, तल कमेन्ट गरिदिनुहोस्, हामीलाई मार्गनिर्देशन गर्नुहोस्, यही भन्न चाहन्छु।
हेरिदिनुहोस् त्यहाँ कस्तो लाग्छ, कस्ता गीतहरू छन् यही भन्न चाहन्छु। भनेपछि रिता के.सी युट्युब आफ्नै च्यानलमा यहाँका गीतहरू छन् र अहिले नयाँ गीत पनि त्यही युट्युब च्यानलमा छ।
हजुर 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 हजुर
यहाँहरूले रिता के.सी सर्च गरेर पाउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ।
हजुर हजुर अवश्य
मन पऱ्यो भने सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, हाम्रो पनि अनुरोध हो होइन।
हजुर अवश्य
त्यसो भए अब गायिकासँग कुराकानी गरिरहँदा यो कुरा मात्रै गऱ्यो भने अलिक पट्यार लाग्दो होइन, ए कति कुरा गरे होला, ब्याटर ब्याटर बोल्या भन्ने हुनसक्छ नि त।
हजुर
त्यो भएर कुनै एउटा गीत सुनेर यो वातावरणलाई भनौँ न आनन्दमय तुलाइदिनुहोस् न।
हजुर। म हजुरले भने जस्तै भर्खर रिलिज भएकै फ्रेस ताजा नै सुनाउँछु होइन, किनकि धेरै दर्शक श्रोताले मेरा गीत युट्युबमा सुनिसक्नु भएको छ, सुन्न पनि कतिले सुन्नु भएको छैन होला।
हुन्छ, हो नि।
सबैको लागि यो एउटा बिल्कुलै नयाँ गीत, मिठो गीत छ यहाँहरू सबैको लागि। देउरालीको चौतारीमा पिपल एक्लै भयो, मनको माया खोज्दा खोज्दै आधा उमेर गयो, के पर्यो कान्छाको पुरा नाम, मन मिल्यो भने मायालाई, के पर्यो कान्छाको पुरा नाम, मन मिल्यो भने मायालाई। यस्तो टाइपको रोमान्टिक छ क्या।
के पर्यो कान्छाको पुरा नाम जो मनोर मायाला, एकदम राम्रो गीत रहेछ होइन।
कान्छाको पुरा नाम, मन मिल्यो भने मायालाई। हजुर
मैले त यो गीत हिजो मात्रै हेरेको थिएँ तपाईँको युट्युब च्यानलमा, तपाईँलाई इन्टरभ्यूमा बोलाइसकेपछि मैले हेर्ने मौका पाएको थिएन, एकदम राम्रो लागेको थियो।
हजुर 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 हजुर
आज तपाईँको आवाजमा सुन्दा झन् मजा लाग्यो। अब झन् यो गीतलाई दोहोऱ्याइ दोहोऱ्याइ हेर्नुपर्ने स्थिति आयो र पक्का पनि यो इन्टरभ्यू हेरिसकेपछि धेरैले यो गीतलाई दोहोऱ्याइ दोहोऱ्याइ पक्कै पनि हेर्नुहुनेछ है।
हस् हजुर
तपाईँ कति सालदेखि आफ्नो साङ्गीतिक यात्रा सुरु गर्नुभयो होइन? अब अलिक तपाईँ पुरानो दिनहरू पनि भेटाए जस्तो लाग्छ मलाई होइन।
हजुर हजुर हजुर
त्यति मलाई त ज्ञान त भएन होइन, तर केही पुरानो दिनहरू पनि भेटाउनु भएको छ यहाँले?
हजुर हजुर। मैले लगभग एक दशक काटिसकेको छु सङ्गीतमा, 11औँ वर्षमा प्रवेश गरेको छु यो गायन यात्रामा होइन।
हजुर।
र यसै क्रममा मैले म्युजिकमा मास्टर पनि गरिरहेको छु होइन, क्लासिकल म्युजिकमै।
ओहो, एकदमै राम्रो कुरा।
र सङ्गीतमै केही गरौँ, सङ्गीतमै सिकेर बुझेर होइन आउँ, अथवा आगामी आउने भाइ बहिनीहरू पनि केही बुझेर सिकेर आउनुहोस् भन्ने मेरो मान्यता हो। र त्यही कारणले गर्दा मेरो पढाइ भनौँ, प्रोफेसन भनौँ, हरेक कुरालाई मैले सङ्गीत नै लिएर बिहानदेखि साँझसम्म म सङ्गीतमै हुन्छु होइन।
हजुर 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 हजुर। ओहो,
कुनै मेरो जब या प्रोफेसन या बिजनेस कुनै छैन, म टोटल्ली म्युजिकमै छु।
अरू केही पनि छैन। ओहो, पढाइ पनि म्युजिक सम्बन्धी होइन?
यो यहाँ हजुर हजुर, यो सबै दर्शक श्रोताको माया अनि मेरो प्यासन हो भनौँ होइन। त्यो कारणले गर्दा अहिलेसम्म टिकिराख्न सकिएछ।
सकिएको छ एकदमै।
यहाँ म चाहिँ टोटल्ली सङ्गीतमै छु। यसरी नै सङ्गीतको दिनचर्या बित्ने गर्छ।
भित्र यो त एउटा खुसीको कुरा पनि हो नेपाली, विशेष गरी हुन त तपाईँ अब अरू सङ्गीतको कुरा गर्नुभयो होइन, अब आधुनिक को कुरा गर्दा क्लासिकलहरू कुरा गर्दाखेरि नसिकिकन आउने त सम्भावना अलिक कम हुन्छ, तर नेपाली लोकदोहोरी क्षेत्रमा भएका चेलीहरू भनौँ न गायिकाहरूलाई अलिक हेपात तरिकाले हेर्ने चलन छ क्या, यिनीहरू खासै पढेका पनि हुँदैनन् अनि खासै सिकेर आएको पनि हुँदैनन् भने त्यस्तो सबैलाई त होइन, तर केहीलाई त्यसरी हेर्ने नजर पनि छ नि।
हजुर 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 अँ
तर तपाईँ एउटा पढेको हिसाबमा के भन्न चाहनुहुन्छ, कस्तो हुँदो रहेछ यता पढेर आउँदा र यतिकै नपढिकन आउँदा?
हजुर हजुर, एकदमै फरक हुन्छ, किनकि होइन मैले पनि भोगेको कुरा हो र यही विषयमा अध्ययन गरेर आउँदाखेरि अध्ययन सँगसँगै आफूलाई सबल बनाउने त छँदैछ, त्यसको अलावा हामी कार्यक्रममा जाँदा पनि ए यो उहाँले त यो गर्दै हुनुहुन्छ अरे भनेर उहाँहरूको नजरमा होइन हेर्ने कुरा त्यो एकदम फरक पाउँछु मैले।
नजरमा, हजुर हजुर, बोलचालमै हरेक कुरा।
बोलचालमै हरेक कुराले पढाइले व्यक्तिलाई सक्षम मात्र होइन होइन सम्मान पनि दिलाउँछ। त्यो कारणले गर्दाखेरि हाम्रो चेलीबेटी जति हुनुहुन्छ गायिकाहरू, कतिपय बाध्यताले गर्दा पनि पढ्न सक्नु भएको छैन होला, कतिपय अनेक बाध्यता हुन्छन् चाहँदा चाहँदै पनि, तर पनि सकभर पढाइ म्युजिकमै होइन हरेक फिल्डमा आफ्नो पढाइ अथवा एजुकेसन पुरा गरेर आउनुभयो भने एकदमै राम्रो हुन्छ।
एजुकेसनको
र यो फिल्डलाई पढे लेखेको सबल होइन बुझ्ने मान्छेको खाँचो पनि छ, धेरै नभएको होइन, धेरैजना एजुकेटेड पनि हुनुहुन्छ, लोकदोहोरी फिल्डमा पनि हुनुहुन्छ, यता हाम्रो चलचित्र आधुनिक गायनतिर पनि हुनुहुन्छ, तर नपढेको पनि त्यत्तिकै हुनुहुन्छ।
हुनुहुन्छ एकदमै। अच्छा अच्छा,
त्यो कारणले गर्दा शिक्षा चाहिँ लिएर आउनुहोस् भन्ने चाहना हो मेरो पनि।
के भन्न चाहनुहुन्छ यति बेला? अलि लोकदोहोरी भन्दा अलिक फरक खालको गीत, तपाईँले सबै आइटमको गीतहरू, सबै क्याटेगोरीको गीतहरू उस्तै राम्रो गाउनुहुन्छ, त्यसैले हामी अलिक फरक फरक टेस्ट आज चखाउँछौँ।
हजुर हजुर हजुर। आज अब चाहिँ म चलचित्र हाउ फनीको टाइटल सङ मैले गाएको सुरेश अधिकारी दाईको सङ्गीतमा यही गीत सुनाउन चाहन्छु।
ओहो,
थोरै पप प्याटर्नको पनि छ।
हजुर।
एक थुङ्गा तारा टिप्न भन्छौ आकाश पुग्नु पर्दैन, एक दाना मोती झिक्न सागरमै डुब्नु पर्दैन, भन्छौ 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 काठमाडौँ नै काफी छ नि। How funny, how funny, how funny, how funny. धन्यवाद।
आहा, चलचित्र हाउ फन्नीको टाइटलसँग यहाँले गाउनुभएको र कतिलाई यो ज्ञान नपनि हुनसक्छ, किनभने लोकदोहोरी गीतहरू हेर्नेलाई चलचित्रको गीत गा होला भन्ने नलाग्न पनि सक्छ क्या है।
हजुर, नहुन सक्छ। मलाई कतिले यस्तो नि भन्नुभएको छ, रिता के.सी म मात्र छु यो फिल्ममा होइन, आगामी दिनमा आउनुहुन्छ होला, तर रिता के.सी लोक गाउने पनि उही हो, चलचित्र गाउने पनि उही हो र भनेर कन्फ्युजन चाहिँ छ होइन।
चल, तर अब नडाटी भन्दा अहिलेसम्म मलाई पनि के थियो भने ओ रिता के.सी भनेको टोटल्ली लोकगीतको मात्र भन्ने मलाई लागेको थियो।
हजुर, होइन, रिता थापा भन्ने हुनुहुन्छ होइन, दोहोरी फिल्ममा एकदमै राम्रो गायिका जो पोखरामा बस्नुहुन्छ, तर म चाहिँ रिता के.सी भनेको चाहिँ म, थापा भनेको चाहिँ उहाँ।
ए रिता, त्यो भएर पनि कहिलेकाहीँ कन्फ्युजन बिचमा आउने गर्छ।
हजुर हजुर, आउन सक्छ।
यो चलचित्रमा कति जति गीतहरू गाउनुभयो कि यो स्टार्टिङ थियो?
हजुर, मेरो चलचित्र स्टार्टिङ जोखिम चलचित्र बसन्त सापकोटा दाईको सङ्गीतबाट 11 वर्ष अघि।
ओहो,
अहिले चाहिँ लगभग मैले चलचित्रको 100 भन्दा माथि, आधुनिक 100 भन्दा माथि र लोकगीत 100 गरेर 300 जति मैले सङ गाइसकेको छु।
हजुर, गीतहरू गाउनु है, ले एकदम खुसीको कुरा, एउटा नयाँ कुरा पनि थाहा भयो क्या आज हामीले है।
हजुर हजुर हजुर
त्यसो भए अलिक केही समय अगाडि तपाईँले गाउनुभएको चलचित्रकै गीत सुनाउँ, त्यसपछि आधुनिक सुनाउला।
हजुर, मेरो अघि हाउफनी सुनाइसकेँ होइन।
हजुर हजुर,
मैले सुरुमा पाइला टेकेको गीत, जो गीतबाट मैले धेरै सिक्ने अवसर पाएको थिएँ होइन, सङ्गीतको केही पनि थाहा नहुँदै मैले सिधै रेकर्डिङमा अफर पाएको थिएँ।
एकदमै त्यो गीतलाई नबिर्सौँ। वाहो,
मैले इन्टर गर्दै थिएँ ललित कला क्याम्पसमा, अनि हाम्रो आदरणीय दाजु बसन्त सापकोटा दाईले नयाँ प्रतिभा खोज्दै जाने क्रममा कसले राम्रो गाउँछ त ललित कलामा फर्स्ट इयरमा भन्दाखेरि मेरो नाम दिनुभएछ धेरैले।
ए हजुर, ओहो,
त्यसपछि मैले त्यसरी गाउने अवसर पाएको थिएँ। यो थोरै सुनाउन चाहन्छु।
ओके।
तिमी आयो मधुमास आयो मेरो जीवनमा मेरो यौवनमा, यस्तो यस्तो टाइपको थियो है, पुरै चाहिँ आएन।
पुरै सम्झना, किनभने 10-11 वर्ष अगाडिका कुराहरू लगभग बिर्से पनि हुनसक्छ तर
हजुर हजुर हजुर, यसमा चाहिँ सौजन्य सुब्बा नायिका हुनुहुन्थ्यो नि, उहाँ चाहिँ खेल्नु भएको थियो।
ओहो है, उहाँ खेल्नु भएको थियो।
हजुर
यसो हुन्छ नि कहिलेकाहीँ पढ्दै गर्दा एउटा हुन्छ नि भविष्यमा म गएर यस्तो बन्ने भन्ने सपना हुँदा र क्याम्पसमा त्यति बेला खोज्दै जाँदा ठ्याक्कै तपाईँलाई नै भेट्दा कस्तो अनुभूति भएको थियो त्यति बेलाको त्यो दिन सम्झिनुहोस् न।
हजुर हजुर हजुर, एकदमै खुसी, किनकि म सानैदेखि गीत गाउँथेँ होइन, पुरस्कारहरू जित्ने, पढाइ र सङ्गीतमा चाहिँ अलिकति सानैदेखि लगाव थियो मेरो होइन। त्यो कारणले गर्दा इन्टर फर्स्ट इयर म्युजिकै लिएर पढ्न थालेँ ललित कला क्याम्पसमा।
ओहो,
अनि त्यसै क्रममा हाम्रो सङ्गीतकारज्यूले होइन कसले राम्रो गाउँछ भनेर खोजी गर्दा साथीभाइले मलाई नै सिकाउनु, त्यो मेरो लागि एकदम एउटा च्यालेन्ज पनि थियो, खुसीको कुरा पनि थियो।
एउटा अवसर पनि हो।
चलचित्रको गीत फर्स्टमै निभाउनु भनेको एकदमै च्यालेन्ज थियो मेरो लागि। र यति सानो मान्छेले यत्रो नायिकाको गीत सुट गर्दैन होला पनि भन्नुभयो मलाई होइन, तर भित्र गएर गाइसकेपछि बल्ल भोइस चित्त बुझाउनु भएको थियो हाम्रो डिरेक्टर साहबहरूले होइन।
हजुर हजुर, ओके भयो।
त्यो हिसाबले म चाहिँ लक्की भन्छु। त्यो दिनदेखि म पछाडि लगभग मेहनत गर्दै गएँ, अरू अरू गीतहरू अफर पाउँदै गएँ होइन, पछाडि फर्केर हेर्नु परेन, बिस्तारै मेरा सङ्घर्ष अनि मेहनतका पाइलाहरू बढ्दै गए।
पाइलाहरू बढ्दै गए, लम्किँदै गए, अगाडि बढ्दै गए, एकदम खुसी लाग्यो।
हजुर हजुर
अब त्यति बेलाको कुरा सम्झिँदा अब चलचित्रको गीत त लगभग दोहोरी गीतहरू पनि उस्तै गाउनुहुन्थ्यो कि तपाईँ चलचित्रको गीतहरू गाउँदा पछि गाउनुभयो त्यति बेला सानो?
हजुर। बेसी त धेरै जसो त म हुन त सुगम सङ्गीत नै गाउँथेँ होइन, आधुनिक गीतहरू धेरै गाउने, रामकृष्ण ढकाल, नारायण गोपाल, कुन्ती मोक्तान, सपना श्रीको गीतहरू धेरै सुन्थेँ मैले।
ए ए हजुर,
पछि आएर चलचित्र आधुनिक त एउटै एउटै विधा हो, त्यो गाउन थालेँ।
अब
धेरै पछि आएर मैले लोकगीत गाएँ होइन, किनकि त्यसको लगभग 5-7 वर्ष सुरु गरेको 5-7 वर्षपछि मैले लोकगीतमा ओहो तिम्रो आवाज त भर्सटाइल छ, यो चाहिँ गड गिफ्टेड हो, सबैलाई दिएको हुन्न भगवान्ले, लोकगीत पनि राम्रो गाउँदो रहेछौ भनेर गाउन थालेँ।
हजुर,
आदरणीय दिदी कोमल ओलीसँग तिजको गीत गाएको थिएँ होइन, गुन्ने चोली कता फालिछौ आजभोलि बुहारी सर्ट प्यान्ट लाउन थालिछौ भन्ने गीत।
हजुर।
त्यस पछाडि मैले बिस्तारै बिस्तारै लोकगीततिर पनि पाइला चालेँ। अनि पछि आएर धेरै कार्यक्रमहरूको सोको अफर आउन थालिसकेपछि मैले तिजको गीत पनि गाइदिनु न हजुरले रिताजी भन्ने अफर आयो।
ए फेरि तिजतिर आउनुभयो,
त्यसपछि तिजको पनि मैले 5-7 सालदेखि लगातार गरिरहेको छु होइन, मन पनि पराउनु भएको छ।
गरिरहनु भएको छ।
सबै किसिमको गीतहरू गाउन रुचाउँछु, जस भिज्न रुचाउँछु।
अहिले चाहिँ अब चलचित्र पछि आधुनिकतिर लागौँ, किनकि यहाँको सुरुको यात्रा भनेको चलचित्र आधुनिक थियो र त्यसमा यहाँले अलिक सफ्ट टाइपको गीत गाउनुहुन्छ कि क्लासिकल टाइपको, दुईवटा आइटमको गीत हामीलाई सुनाउनु पर्नेछ, एउटा चाहिँ सुनाइहाल्नु।
हजुर हजुर हजुर। एउटा गीत जो चाहिँ सिआरबिटी पिआरबिटीमा एकदमै डाउनलोड भएको र बिन्दबासिनी म्युजिकबाट आएको गीत, जसले रिता भनेर मलाई अवार्ड पनि दिलाएको थियो र केही भए पनि चिनाएको थियो, भन के के गर्नुपर्छ तिम्रो साथ पाउनलाई।
हजुर हजुर,
मेल भर्जनमा स्वरूप राज आचार्यज्यू हुनुहुन्थ्यो, फिमेलमा म थिएँ, त्यही सुनाउँछु।
ले गाउनु। हजुर, एकदमै धेरै सुनेको गीत।
भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई, हो भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई, मलाई मन छ तिमीसँगै चोखो माया लाउनलाई, चोखो माया लाउनलाई, भन के के गर्नु पर्छ तिम्रो साथ पाउनलाई। धन्यवाद।
आहा, लट्ठ पार्ने यो आवाज होइन, सबै गीतमा उस्तै राम्रो सुनिने, लोकगीत गाउँदा पनि उस्तै राम्रो, अनि आधुनिक गीत गाउँदा पनि, चलचित्रको गीत गाउँदा पनि सबैलाई त यस्तो कहाँ पाउँछ र होइन, भगवान्ले दिएकै हो तपाईँलाई, र रूपमा पनि उस्तै राम्रो लाग्ने होइन, सबै कुरा जस तपाईँले पाउनु भएको छ, केही मान्छेले मात्रै पाउँछन् यस्तो कुरा, सबै कुरा।
धन्यवाद। हजुर, मलाई दिनुभएको छ। आफूले आफूलाई राम्रो त नभनौँ, तर पनि धेरै जसो अनुभूति फिल चाहिँ हुन्छ मलाई।
धेरै कुरा पाएको छु भन्ने अनुभूति हुन्छ है।
हजुर
अब त्यो 10 वर्ष अगाडिको कुरा म सम्झिन चाहन्छु। हुन त 10 वर्ष अगाडिबाट छोरी मान्छेहरू गीत सङ्गीतको लागि पढाउने बुबा आमा अलिक कमै भेटिनुहुन्थ्यो होला होइन, मेरो छोरी पढेर अरू केही नै भइदियोस् भन्ने सबैको चाहना हुन्छ।
हजुर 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 अवश्य।
अब डाक्टर पाइलटदेखि अरू कुराहरू होइन, धेरैको त्यति बेला एज अ टिचरको पनि ठुलो इच्छा रहन्थ्यो त्यति बेला होइन।
हजुर हजुर।
त्यति बेला तपाईँलाई केही कठिन थिएन?
मलाई सुरुदेखि नै म त्यो भाग्यमानी छोरी भन्छु होइन, जुन म के.सी परिवारमा आज दाङमा जन्म लिएँ। मेरो परिवार यस्तो हुनुहुन्थ्यो कि कसैले कसैलाई फोर्स गर्नुहुन्न, जसको इन्ट्रेस्ट जता छ त्यतैतिर सपोर्ट गर्नुहुन्छ।
हजुर।
मेरो परिवारमा सबै फिल्डमा हुनुहुन्छ, तर म्युजिक फिल्डमा कोही पनि हुनुहुन्न थियो।
ओहो।
त्यो कारणले गर्दा म मेरो परिवारबाट, मेरो जेनेरेसनबाट स्टार्ट गरिरहेको छु सङ्गीत होइन। त्यो कारणले मेरो बुवा स्वर्गवास भइसक्नुभयो, उहाँलाई धेरै सम्झन चाहन्छु।
ओहो, हजुर।
मेरो बुवा मेरो आमाले यति सपोर्ट गर्नुहुन्थ्यो कि छोरीहरू पनि अघि बढुन्, छोरीले गीत गाउन्, अरूले जे भने पनि तिमी आफ्नो बाटो नछोड भनेर त्यो बेलादेखि अहिलेसम्म पनि निरन्तर सपोर्ट छ मेरो परिवारको होइन।
है।
त्यो कारणले गर्दा गर्व गर्छु म त्यस्तो परिवारमा जन्म लिएको थिएँ कि सपोर्ट आजसम्म पनि पाइरहेको छु। त्यो बेला पनि उत्तिकै थियो।
निरन्तर रूपमा छ।
यस्तै सपोर्ट हाम्रो सम्पूर्ण नेपाली चेली दाजुभाइ अथवा बुवा आमाले हाम्रो छोरी चेलीलाई एउटा विश्वास गरेर सपोर्ट गरिदिनु होला, किनकि एउटा सपोर्टले महिलाको या नारीको जीवन कति माथि जान सक्छ। आफ्ना इच्छाहरू दबाएर
दबाएर जिन्दगीभरि हेर्नु न, जिन्दगीभरि दबाएर राख्नुपर्ने कति स्थिति।
राख्नु भएको छ, त्यो चाहिँ बाहिर आओस् होइन, म चाहिँ त्यो चाहन्छु। धेरै ट्यालेन्ट हुनुहुन्छ नि त महिलाहरू पनि।
एकदमै खुसी लाग्यो तपाईँको परिवारको कुरा सुन्दा पनि होइन।
हजुर
अब हिजोदेखि त्यसरी तपाईँलाई एउटा विश्वास गरेर जहाँ सम्भावना हुँदैन त्यहाँ लगानी गर्नुभयो जस्तो मलाई लाग्यो।
हजुर
हुन त तपाईँभित्र भएको आन्तरिक त्यो क्षमतालाई हेर्दा सम्भावना प्रबल थियो होइन, तर हिजो त्यो हाम्रो सोसाइटीलाई हेर्दा होइन, हाम्रो वातावरणलाई हेर्दा घर परिवार अलितिर छरछिमेकीले त अब छोरीलाई पढाएर होइन, त्यसमा पनि साङ्गीतिक फिल्डमा लगाएर के नै हुन्छ होइन, एउटा कुनै जागिर खाओस्, एउटा राम्रो ज्वाइँ भित्र आओस्, यही त चाहना हुन्छ होइन।
हजुर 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 हजुर
तपाईँ चाहिँ ज्वाइँ भित्राउनु भएको हो कि होइन, यो सोध्न मिल्ने हो कि मिल्दैन?
हजुर।
तपाईँ त्यस्तो ज्वाइँ भित्राउनु भएको हो कि होइन त्यो सोध्न ए भित्रिसकेको है?
ए भित्राइसकेको। मेरो पनि विवाह पनि अलि सानैमा भएको,
ए हजुर,
लगभग म्युजिक केरियर सँगसँगै विवाह भइसकेको मेरो।
भनेपछि त्यताबाट पनि त्यत्तिकै राम्रो सपोर्ट छ।
एकदम सपोर्ट, उहाँ घरतिरबाट पनि धेरै सपोर्ट छ। हुन त अब विवाह गरिसकेपछि धेरै जिम्मेवारी आउँछन्, तैपनि मैले सबै जिम्मेवारी निभाउँदै परिवार, पढाइ, आफ्नो केरियर सँगसँगै लगिरहेको छु।
हजुर हजुर,
गाह्रो साह्रो अप्ठ्यारो त भन्ने भइ नै हाल्छ।
यो जिन्दगीमा आइपर्ने नै हो।
हजुर हजुर
ठिक छ, यति बेला फेरि एउटा आधुनिक गीतै सुनौँ हामी।
हजुर। एउटा मिठो आधुनिक गीत, यो चाहिँ शब्द सङ्गीत नेत्रलाल श्रेष्ठज्यू र मेरो आफ्नै युट्युब च्यानलमा छ, मुटु चुडिन्छ।
हजुर,
यो धेरै राष्ट्रिय अवार्डमा नोमिनेट भएको गीत हो, अहिले पनि नोमिनेट छ।
ओहो, हजुर,
यही गीत सुनाउन चाहन्छु। मुटु चुडिन्छ भन्ने थाहै थिएन, जीवन रुनेछ भन्ने यादै रहेन, पिरतीको गोधुलीमा सजाएर राख्दा, पिरतीको गोधुलीमा सजाएर राख्दा, हृदयको पानाभरि सम्हालेर राख्दा, मुटु चुडिन्छ भन्ने थाहै थिएन, जीवन रुनेछ भन्ने यादै रहेन। कतै मेल खायो होला।
धेरैलाई मेल खायो होला होइन।
हजुर
एकदमै जुन गीत सुन्दा पनि उत्तिकै आनन्द लागिराखेको छ। म त लाग्छ तपाईँसँग अरू कुरा केही नगरेर गीतै सुनौँ गीतै सुनौँ जस्तो लागिरहेछ होइन। तर अब हामी लोकदोहोरीकै तपाईँको पुरानो दिनको याद गर्दै पुरानो एउटा गीत जसले ओ फलानु पो हो त यो त भन्ने, जसरी यसरी अहिले आधुनिक चलचित्र सबै गीतहरू सुनिरहँदा पुरानो गीत कतिले बिर्सिसक्नु भएको हुनसक्छ नि त, सम्झना गराउनुहोस् न।
हजुर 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 हजुर। एकदमै लोकगीत पनि थुप्रै गाएको छु। लोकमा पनि अब मैले अलिकति अहिले जेनेरेसनलाई मनपर्ने होइन, अलिकति मोडर्न टाइपको लोकगीतहरू छ।
हजुर,
यसमा चाहिँ अलिकति राम्रो भएको गीत जो चाहिँ हाम्रो विदेशतिर झन् धेरै मन पराउनु भएको, कार्यक्रममा जाँदा धेरै मन पराउनु भएको गीत फेसबुकमा भन्ने गीत छ, त्यही सुनाउन चाहन्छु।
मन पराउनु भएको। हजुर हजुर, ओके।
हो तिम्रो कुरा कसरी पत्याउने, झुटो बोलेर फेसबुकमा सताउने, बिहे भएको रहेछ मलाई त थाहा भयो, बिहे भएको रहेछ आजकल त फेसबुकमा सबैले झुठो बोल्ने चलन रहेछ। यो गीत, यो फेसबुक सम्बन्धी गीत के।
फेसबुक सम्बन्धी यो खास हाम्रो समाजमा अहिले यस्तो भइ पनि राखेको छ।
हजुर हजुर
ठ्याक्कै तपाईँको गीत एउटा मेल खान्छ अहिले पनि होइन।
हजुर हजुर
झुटो कुराहरू गर्ने होइन, झुटो कुरा गरेर मान्छेलाई फसाउने त्यो चलिराखेको छ नि त।
हजुर। फसाउने यो चाहिँ मिडियालाई चाहिँ सदुपयोग गर्नुहोस्, दुरुपयोग नगर्नुहोस् होइन।
नगर्नुहोस्, हाम्रो यो अनुरोध पनि हो।
हजुर एकदम
जसले घरबार बिगारेको छ मान्छेको होइन, अब कमाएको पैसा पनि ठाउँमा छैन, कसले खाएको छ के गरेको छ, यस्तो कुराहरू एकदम अप्ठ्यारो भइराखेको छ, जस समाजलाई सचेत पनि बनाउँछ यो गीतले होइन।
हो। हजुर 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 एकदम।
अब तिजको गीतको त कुरा भइहाल्यो, छँदैछ तिजको गीत होइन।
हजुर
अब अहिलेसम्म गाएमध्ये यो फरक गीत मैले सुनाउनु बाँकी छ, जसले गर्दा अलिक सजिलो होस् भन्ने मलाई लाग्छ।
हजुर
कुनै त्यस्तो मैले
हजुर छ बिल्कुल, किनकि म कार्यक्रमको सिलसिलामा उत्तराखण्ड इन्डियामा गएको थिएँ।
ए
त्यहाँ चाहिँ एउटा गीत अफर गर्नुभयो मलाई उतादेखि, कुमाउँ गढवाली सङ गाउनुहोस् भनेर। त्यो मैले गाएको छु र युट्युबमा पनि छ।
ए मतलब तपाईँ आफूले गाइसक्नु भएको छ त्यो गीत?
बिडु गाइसक्यो, रिलिज भइसकेको छ। बिडुपाको बाह्रमासा, यो चाहिँ चाँदनी इन्टरप्राइजेस उता इन्डियाले नै प्रोडक्सन गरेको, रिलिज गरेको, तर मैले गाएको छु। हाम्रो नेपालमै सुट गरेको छु, किनकि गढवाली गीत नेपालमै रेकर्ड पनि नेपालमै, सुटिङ पनि नेपालमै।
त्यो गीत नेपालमै रेकर्ड भयो कि? ए सुटिङ पनि नेपालमा।
त्यो कारणले गर्दा गढवाली गीत नेपालमा गर्दा कस्तो हुन्छ भनेर एउटा एक्सपेरिमेन्टको लागि पनि मलाई दिएको थियो त्यो अफर, मैले गरेर पठाएँ।
वा
सुनाउँछु है त।
ओके।
बेडुपाको बाह्रमासा, बेडुपाको बाह्रमासा, नरनका फल पाक्यो चैता मेरी छैला, ओ नरनका फल पाक्यो चैता मेरी छैला, अरे रे रे बेडुपाको बाह्रमासा, नरनका फल पाक्यो चैता मेरी छैला। यस्तो यस्तो टाइपको छ क्या।
यो गीत गाइरहँदा आफूले बुझ्नुभयो कि बुझ्नु भएन? ए बुझ्नुभयो।
बुझेँ, किनकि म गइरहेको छु, किनकि गढवाल र हाम्रो देउडा कल्चर धेरै मिल्छ।
एक लाइन भनेर के भनेर रहेछ यो? ए
त्यो कारणले गर्दाखेरि शब्द बुझ। बेडुपाको बाह्रमास नारायणका फल पाके चैत मेरी छैला, मतलब बेडुपाको भन्ने एउटा फल हो होइन, बाह्रै मास फल्ने फल हो, बाह्रै मास बेडु पाक्यो बाह्रै मास, काफल पाक्यो चैत, काफल चाहिँ चैतमा मात्र पाक्छ, मेरो छैला भन्ने मेरो पियारा भन्ने जस्तै हो होइन।
अच्छा। ए
यसको मतलब यही नै हो यो गीतको।
एकदमै राम्रो गीत। यो कुरा मलाई पनि थाहा थिएन र धेरैलाई थाहा नहुनु पनि सक्छ।
शङ्कर विशी दाइले भिडियो बनाउनु भएको यो होइन, अनि रिना थापा मगर र शङ्कर विशी खेल्नु भएको छ। दाइले पनि सुरुमा ओहो के के भनेको यो शब्दै बुझ्न गाह्रो भयो रिता, सुटिङमा अलि छिटो आउनुहोस् भनेर मलाई कल गर्नु।
अनि
पछि मैले सबै बुझाइदिएँ, बुझाइदिइसकेपछि उहाँहरूलाई सजिलो भयो क्या त्यस पछाडि चाहिँ।
धेरै सजिलो भयो नि त।
हजुर
अनि त्यसपछि गीतले भन्न खोजेको कुरा के हो त्यति एकदमै सजिलो हुन्छ नि त।
हजुर
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर छौँ। तपाईँसँग जति कुरा गऱ्यो, तपाईँका जति गीत सुन्यो त्यति सुनौ सुनौ लाग्ने है।
हजुर
तपाईँलाई मैले पुराना पुराना गीतहरू पनि धेरै गायिकाहरूको गीत गाउँथेँ भन्नुभयो होइन, एउटा पुरानो गीत सुनाइदिनुहोस् न।
हजुर हजुर। मलाई एकदमै मनपर्ने गायिकाहरू होइन, आदरणीय स्वर्गीय हुनुहुन्छ जो अरुणा लामा, तारा देवी, सपना श्री दिजु होइन, कुन्ती मुक्तानी, उहाँहरूको गीतहरू अथाह सुन्थेँ मैले।
लामो हजुर। हजुर।
त्यसै क्रममा मलाई अरुणा लामाको एकदम गानाहरूले एकदमै छुने होइन, सेन्टिमेन्टल गीत। पोहोर साल खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो। धन्यवाद।
आहा, एकदम मन छुने होइन।
हजुर।
तपाईँ साँच्चीकै गायिकामा हुनुपर्ने एउटा त्यो ट्यालेन्ट, सबै गीतलाई उस्तै गरी गाउन सक्ने त अलिक कमैमा हुन्छ क्या एकछिनमा त होइन। एकदम खुसी लाग्यो है, यस्तो ट्यालेन्ट हुँदो रहेछ।
हजुर
तपाईँसँग पहिलोपटक मेरो भेट्ने अवसर पनि मिल्यो होइन। मैले यसो हेरेको थिएँ यहाँको केही नोमिनेटका कुराहरू पनि गर्नु भइहालेँ।
हजुर
तपाईँको अब अवार्डको कुरा गर्छौँ हामी।
हजुर हजुर हजुर
अहिलेसम्म कति अवार्ड पाउनुभयो? यस्तो गायिकाले यस्ता गीतहरू गाइरहँदा सबैको खुल्दुली हुनसक्छ, हो यो गायिका वा भन्ने हुनसक्छ नि त होइन।
हजुर। हुन त अहिले अवार्डलाई अलिकति फरक किसिमले लिइसकेको छ होइन, तर मैले जुन बेला अवार्ड पाएको थिएँ त्यो बेला एकदमै बिल्कुल त्यो के अरे अवार्डको क्रेज त्यति साह्रो नभएको, तर जसले पाउँथ्यो निष्पक्ष पाउने बेला।
यस यस राम्रोले पाउँथ्यो।
हजुर, मैले आजसम्म टोटल्ली 4वटा अवार्ड पाएको छु जम्मा होइन। 11 वर्षको अन्तरालमा अस्ति भर्खरै एउटा सगरमाथा म्युजिक अवार्ड आधुनिक गायिकाबाट र 8-9 वर्ष अगाडि नै भन के के गर्नुपर्छ गीतबाट राप्ती अवार्ड र चलचित्र पार्श्व गायिकाबाट राप्ती अवार्ड, अनि चल बम बम भोले भन्ने तिज गीतबाट चाहिँ छाया छवि तिज अवार्ड गरेर मैले 4वटा मात्रै अवार्ड पाएको छु अहिलेसम्म।
हजुर। हजुर। अब हजुर। हजुर। अहिले तपाईँ नोमिनेटमा परेको अवार्ड चाहिँ कुन चाहिँ बताइदिनुहोस् न, के हुँदैछ बताउनु।
थुप्रैमा परेको छु नोमिनेट चाहिँ होइन, तर टप 5मा चाहिँ धेरै परिन्छ, तर पाउन चाहिँ अलिकति हजुर तै पनि ठुलो कुरा हो, किनकि नेपालभरिमा टप 5 आर्टिस्टमा पर्नु, फेरि मभन्दा सिनियर दिदीहरू आदरणीय कुन्ती मोक्तान जसका गीत सुन्थे, कुन्ती मोक्तान अनि अन्जु पन्त उहाँहरूसँग परेको छु।
ए हजुर, पाउनै कुरा अलग, टप 5मा परेर पनि ठुलो कुरा हो नि त एकदम। ओहो, हजुर, त्यो धेरै राम्रो, त्यसमै सन्तुष्ट हुनुपर्छ।
म त्यसमै खुसी छु, किनकि हामीले गर्न अझै धेरै बाँकी पनि छ। त्यो कारणले गर्दा म टप 5मा परेकैमा खुसी छु। अहिले चाहिँ भर्खर अब सम्पन्न हुँदैछ हाम्रो म्युजिक खबर अवार्ड, त्यसमा चाहिँ कुन्ती मोक्तान, अन्जु पन्त, म अनि अर्को समथिङ एकजना हुनुहुन्छ।
हजुर,
टप 5मा चाहिँ परिरहेको हुन्छु।
परिरहनुहुन्छ, ठिक छ। अब त्यो अवार्ड पनि हात पर्नेछ, यहाँलाई अग्रिम शुभकामना हामी दिन्छौँ।
हजुर हजुर
अब त्यो अवार्डको कुरालाई मेट्दै हामी तपाईँको नयाँ गीत सङ्गीतको कुरा गरौँ।
हजुर
अहिले नयाँ गीतको कुरा अघि पनि मैले अलिकति कोट्याएको थिएँ होइन।
हजुर
अब त्यो गीत यहाँको त्यो गीतसँगै अर्को गीत पनि आउँदैछ भन्ने मैले सुने, बताइदिनुहोस्।
हजुर। हामीले मेरै आफ्नै च्यानलबाट मैले भोलि तुरुन्तै एउटा अर्को गीत रिलिज गर्दैछु।
हजुर।
एउटा मिठो डान्सिङ गीत छ होइन, तिम्रो मुटु मेरो मुटु जोडो हामी सुटु सुटु भन्ने गीत छ। त्यो भोलि हामीले युट्युब च्यानलबाट यहाँहरूले देख्न सक्नुहुन्छ।
यो पनि रिता के.सी युट्युब च्यानलमा नै देख्न सकिन्छ।
थुप्रै गीतहरू छन्, हेरेर सेन्टिमेन्टल रोमान्टिक डान्सिङ नम्बरहरू छ, हेर्नुहोला। यहाँले सब्सक्राइब पनि गरिदिनु होला च्यानल, भोलिबाट रिलिज हुँदैछ। लगायत मेरो आफ्नो च्यानल मात्र होइन, अरू च्यानलबाट पनि मेरो गीतहरू आइरहेको हुन्छन् होइन। समग्रमा नेपाली गीत सङ्गीत माया गरिदिनुहोस्, रिता के.सी.लाई अझैभन्दा अझै माया गरेर सपोर्ट गरेर अगाडि बढाइदिनुहोस्, ताकि हामी यही फिल्डमै रहन सकौँ होइन।
रहन सजिलो होस् है। हिजोदेखि अहिलेसम्म कुनै अरू व्यवसाय नहुँदा पनि रिता के.सी यही साङ्गीतिक फिल्डमा होइन बाँचिरहनु भएको छ, गरिरहनु भएको छ, यात्रा चलिराखेको छ, बाँचिरहन छ।
हजुर हजुर हजुर, बाँचिरहेको छु र म बाँचिरहन चाहन्छु यही फिल्डमा।
त्यसको लागि तपाईँहरूको माया चाहिन्छ रिता के.सी.लाई है।
अवश्य अवश्य, हजुर
ल ठिक छ, अब हामी यो रमाइलो कुराकानीले जति गऱ्यौँ दिउँसैभरि गर्दा पनि हामीलाई कमै हुन्छ, भर्खर मात्रै कुरा गरे जस्तो लाग्यो।
हो, हजुर
पक्कै पनि टाइम अलिक बढी नै भइसक्यो जस्तो मलाई लाग्यो। फेरि अर्को पार्टमा फेरि यहाँसँग भेट्दा, फेरि यहाँका नयाँ गीत सङ्गीत हुँदा फेरि नयाँ कुराहरू जोड्दै जाउँला, हामी फेरि पनि जोड्यौँला।
हजुर, अवश्य हजुर।
अहिले यति बेला हाम्रो अमेरिकाबाट सञ्चालित यो लेक विषय मिडिया हेरेर बस्ने तपाईँका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ, भन्न सक्नुहुन्छ?
त्यही नै हो, यहाँहरूले कुरा सुनिसक्नुभयो। अमेरिका लगायत नेपाली जहाँ चाहिँ छरिएर बस्नु भएको छ विश्वभरि खुसी लाग्छ।
बस्नु जहाँ जहाँ नेपाली हुनुहुन्छ।
म धेरै कन्ट्रीहरू पुगेको छु, पुग्न पनि बाँकी छ होइन। मलाई एकदमै खुसी लाग्छ र जो जहाँ हुनुहुन्छ राम्रो रहनुहोस्, स्वस्थ रहनुहोस् र नेपाली गीत सङ्गीतलाई र नेपाली कलाकारलाई एकदमै सपोर्ट गर्नुहोस्, अगाडि बढाउनुहोस्। आफ्नो देशको चिनारी हो होइन नेपाली गीत सङ्गीत भनेको। त्यो कारणले गर्दा अरू बाह्य सङ्गीतहरूभन्दा नेपाली सङ्गीतलाई बढी प्रायोरिटी दिनुहोस् र दिनुभएको पनि छ। विदेशमा बस्ने नेपालीहरूले थुप्रै कार्यक्रम गर्नुहुन्छ, धेरै खुसी लाग्छ र धन्यवाद यहाँहरूलाई हेरेर सुनेर साथ दिनुभयो। लेक बेसी मिडियालाई धेरै धन्यवाद र विशेष गरी हजुरलाई झनै धन्यवाद, लाइभ भेट्न पाइयो होइन।
ल तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद होइन।
हजुर
भेट्ने माहौल मिलिराखेको थिएन, मैले यहाँलाई अनुरोध गरेँ र यहाँले सहज रूपमा हुन्छ नि त भनेर भनिदिनु भयो होइन।
हजुर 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 हजुर,
एकदमै व्यस्त छु पनि भन्दै हुनुहुन्थ्यो र पनि आइदिनु भयो, एकदम हृदय त यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु मैले।
हस्, हजुरलाई पनि धन्यवाद।
हस्, thank you. यहाँको बाँकी दिनहरू राम्रोसँग बिताउन्। र हामी आज कुराकानी गर्दै थियौँ। अब मैले लोकदोहोरी गायिका मात्रै भन्दैन, किनकि सुरुमा लोकदोहोरी गायिका भनेको थिएँ। साँच्चीकै सबै गीतहरूलाई उत्तिकै राम्रो गाउने, सबै क्याटेगोरी चलचित्र, आधुनिक, क्लासिकल हरेक गीतहरू राम्रोसँग गाउने, किनकि अब मैले भनिरहनु पर्दैन। यहाँले यो भिडियो पुरा हेर्नुभयो भने पाउन सक्नुहुन्छ कि रिताजी साँच्चीकै आधुनिक मात्रै नभएर लोकदोहोरी सबै गीतहरू उस्तै राम्रो गाउन सक्ने भने मैले होइन, तपाईँले पक्कै भन्नुहुनेछ। कस्तो लाग्छ यो भिडियो र रिताजीको यी गीतहरू सुनिसकेपछि तपाईँलाई केही प्रतिक्रिया मनमा जाग्यो भने यहाँले तलपट्टि कमेन्ट बक्समा हामीलाई उहाँको प्रतिक्रिया दिनुहोला र सँगसँगै रिता के.सी युट्युब च्यानल उहाँका हरेक गीतहरूलाई पाउन सक्नुहुन्छ, त्यहाँ गई सब्सक्राइब गर्नुहोस् र उहाँका गीत सङ्गीतलाई माया गरिदिनुहोस्। यही भन्दै र क्यामेरामा साथ दिने सुशान्तजीलाई धेरै धेरै धन्यवाद दिँदै म तुलसिंह रणपसाई बिदा हुन्छु। हस्त नमस्कार।